Hello guys, welcome to my another video. आज चाहिँ म यो लन्डन भिक्टोरियाबाट म स्कटल्यान्ड जान लागेको र आज चाहिँ म यो लन्डन भिक्टोरियामा छु भने मेरो चाहिँ गाडीको टाइम चाहिँ 9 बजेको छ भने लन्डन भिक्टोरियाबाट मैले चाहिँ मेरो बस लिनुपर्ने छ भने यो चाहिँ लन्डन भिक्टोरिया एकदम ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै भ्यूहरू। यहाँबाट बाहिर निस्किन पर्ने हुन्छ। म चाहिँ पछाडि देख्नु भएको चाहिँ लन्डन भिक्टोरियाको यो बाहिर निस्किने ठाउँ हो भने तपाईँहरूलाई म अलिक क्लियर देखाउँछु। यहाँ लाइट परेर केही पनि देखेन जस्तो लाग्छ। र अब एकछिन घुमेर बेलुका ट्याक्क गाडी चढेर स्कटल्यान्ड सरर जानुपर्छ। देख्न सक्नुहुन्छ यो लन्डन भिक्टोरियामा यो बढिया बढिया घर। अगाडि रहेको चाहिँ यो भिक्टोरिया प्यालेस हो यो लन्डनको। सरर हावा चलिरहेछ मजाले हैन। यता ट्याक्क लन्डनको गाडी आइरहेछ। सर ठाउँ त यहीँ बसौँ जस्तो छैन त साथीहरू। लन्डन भिक्टोरिया यो एकदम ठुलो छ। लन्डन भिक्टोरियाको यो स्टेसन मान्छे चाहिँ आक्कै गर्छ, त्यही भएर अलिकति लाज लाग्छ भिडियो खिच्नलाई चाहिँ। पारिपट्टिको यो भिक्टोरिया सर दामी छैन त यहाँ चाहिँ यो क्रिस्चियनहरूको मेन उस जस्तो चर्च रहेछ जस्तो छ यो। लन्डन भिक्टोरियामा ठुलो छ, भित्र चाहिँ चर्च रहेछ, ठुलो छ। चर्च रहेछ यो ठुलो, देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेले गाडी कुरेर बसी छ, 9:30 को छ गाडी। गाडीको लाइन लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गाडीको बस पार्क हो भने यहाँ चाहिँ धेरै गाडी छ, बसेको छ, मान्छेहरू टन्नै छन् होइन। फाइनल्ली साथीहरू मेरो चाहिँ मैले बस पाइसकेँ भने अब यहाँबाट लगभग 10-15 मिनटमा मेरो बस हिँड्छ। हाम्रो चाहिँ ड्राइभरै अगाडि सिट परेछ, ठिकै छ। यहाँ मोबाइल चार्ज हालिरहेको छु साथीहरू। ट्याक्क मेरो गाडी चाहिँ यहाँबाट हिँडिसक्यो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै 9:30 भयो यहाँको, र यहाँको टाइममै हिँड्ने यहाँको गाडी चाहिँ दामी छ। यो नाइट भ्यू। यो चाहिँ अहिले हिथ्रो एयरपोर्टमा छु। मान्छे यहाँ रोकिरहेको छ, अब हामी हिँड्न लागेको यहाँबाट। साथीहरू हिथ्रो एयरपोर्टबाट अब गाडी हिँडिसक्यो। आधी घन्टा ब्रेक दिएको छ साथीहरू, कहाँ यो थाहा छैन। म्याकडोनल्ड्समा लिएर आएर रोकेको छ। भर्खर 1:30 भयो भने अब 6:30 पुर्याउँछ। पछाडि भएको चाहिँ यो म आएको गाडी हो भने। फाइनल्ली गाइज म चाहिँ भर्खरै ओर्लियो स्कटल्यान्डमा, बाहिर निस्किन जानला। अब बाहिरको भ्यू कस्तो छ त म तपाईँहरूलाई देखाउँछु। र दामी लाग्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। चिसो चाहिँ चिसो चिसो रहेछ होइन। यहाँ चाहिँ क्यासिनो रहेछ। क्यासिनो अब खेल्न जानु पर्ला जस्तो लाग्यो। अब 2-4 करोड त ल्याइएकै छ, टेन्सन छैन। मेट्रो आयो, यो चाहिँ स्कटल्यान्डको आयो आयो आयो, मेट्रो आयो साथीहरू। स्कटल्यान्ड आइएको छ साथीहरू, बिहान बिहानै 9 घन्टाको ट्राभल गरेर आइयो। अब चाहिँ ट्याक्क पोको पन्तेर बोकेर म होटल जाँदैछु। यो बजारको नाम चाहिँ माने डाँडा, स्कटल्यान्डको बजार माने डाँडा। आजबाट नयाँ नाम। फाइनल्ली साथीहरू, म चाहिँ मेरो रुम आइसकेँ र मेरो रुम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो रुम बेड आजको, र भर्खर आइपुगेँ। 9 घन्टाको बसको यात्राबाट भर्खर रुममा आइयो, बल्ल सास आयो। गाइज, म बस्ने ठाउँको यो होटलको किचन चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ किचन भयो भने यो चाहिँ डाइनिङ टेबल, ट्याक्कै यहाँ बसेर खाने। अब यहाँ भाँडासाँडा चाहियो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो, र ग्यास भइहाल्यो यो। यहाँनिर अब तपाईँले के के खाने कुरा यहाँनिर राखिदिएको रहेछ। अब यो चियापत्ती भयो, कफी, बिस्किट, बटर, यता यो केचप सेचप होइन, टोस्टर, यसरी ट्याक्क। अब यहाँनिर ग्लासहरू, ओभन चाहियो भने यहाँनिर छ, फ्रिज, यो अर्को छोटावाला डाइनिङ टेबल भयो यो होइन। अनि लाउन्ज चाहिँ यो अर्को डाइनिङ रुम भयो यो अर्को। यहाँ भात सेटल हुँदै रहेछ। यहाँ बाहिर ट्याक्क घाम ताप्ने रहेछ भने अर्को लाउन्ज रुम चाहिँ यो एकदम ठुलो छ। यहाँनिर ट्याक्क ग्यादरिङ फ्यामिली, दुई चारजनाको फ्यामिली आउनेहरूलाई चाहिँ ट्याक्कै यहाँनिर यस्तो रहेछ साथीहरू। राम्रो ऐना पनि छ, फोटोहरू यस्तो रहेछ साथीहरू। मेरो रुम नम्बर 1 त्यहाँनिर। गाइस, आजको मेरो यो डिनर चाहिँ यही नै हो। यहाँ चाहिँ आफै पकाउनु पर्ने हो रहेछ यो होटल। र चाउमिन, आज मेरो चाउचाउ र ट्याक्क मासु कुखुराको ट्याक्क खाने। साथीहरू। चाउचाउ मेरो चाउमिन चाहिँ रेडी भइसक्यो आज। अब ट्याक्कै यो खाने अनि ट्याक्क आराम गर्ने, अनि भोलि बिहान चाहिँ तपाईँहरूलाई म स्कटल्यान्डको पुरा भिडियो देखाउँछु। म चाहिँ अब चाउमिन खाएर ट्याक्क मेरो रुम आइसकेँ साथीहरू। चाउमिन चाहिँ एकदम मिठो भएको छ। आज चाहिँ अब किनभने गाडीमा त्यत्रो अब 9 घन्टा ट्राभल त्यही भएर भिडियो मैले त्यति धेरै बनाउन पाइनँ। अहिले चाहिँ रातिको 10 भइसक्यो गाइज, अब सुत्नुपर्छ, भोलि बिहान उठेर चाँडै घुम्न जानुपर्छ। रात पनि धेरै परिसक्यो गाइज, अब चाहिँ म सुतेको। बाई,